नमस्कार, भक्सपप नेपालको प्रस्तुति कार्यक्रम अधिकारमा स्वागत छ। म उर्मिला। कार्यक्रम अधिकारको आजको अङ्कमा हामी नुवाकोट जिल्लाको ककनी फोहोरका कारण बालबालिकाको शारीरिक र मानसिक विकासमा असर परिरहेको सन्दर्भमा उनीहरूको बाल अधिकार कसरी सुनिश्चित भइरहेको छ त, आज हामी यसै विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। तर छलफलभन्दा अगाडि नुवाकोटको ककनी गाविसमा बालबालिकाहरू कसरी हुर्किरहेका छन् त, आउनुहोस् यो रिपोर्टमा हेरौँ।
नुवाकोट जिल्लाको ककनी गाविस 3 का यी बालबालिका भर्खरै विद्यालय छुट्टी भएर घर फर्कँदैछन्। विद्यालय छुट्टी भएर घर फर्कन पाउँदाको खुसीको झलक अनुहारमा कहीँ कतै छैन। विद्यालयमा लिचडको दुर्गन्ध सुँघेर आएका यी बालबालिकाले घरमा पनि स्वच्छ हावा पाउँदैनन्। यसै गाविसमा रहेको बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटकै कारण सबैभन्दा धेरै 4 विद्यालय प्रभावित छन्, जसमध्ये मुकुन्देश्वरी माध्यमिक विद्यालय दुर्गन्धबाट निकै प्रभावित छ। बस्तीभन्दा धेरै तल रहेको यो विद्यालयमा पढ्न पठाउन अभिभावक समेत हिचकिचाएका थिए। बालबालिका विद्यालयमा आउनै छाडेपछि अन्ततः विद्यालयलाई नयाँ स्थानमा सार्नु पर्यो। विद्यालयमा पढाइ प्रभावित त हुने नै भयो, किनभने नाक थुनेर अथवा भनौँ सासै रोकेर बालबालिकाले कतिन्जेल पढ्न सक्ला। यस्तो दुर्गन्धित वातावरणमा पढ्न बाध्य बालबालिकाको मानसिकता कस्तो हुने हो, यो कल्पना गर्न हम्मे पर्छ।
हामी चाहिँ अब फोहोरले गर्दाखेरि यहाँनिर बस्न एकदम वातावरण एकदम असुरक्षित भएको छ। साना साना बाबु नानीहरू घरमा छन्, गर्मीको सिजन छ फेरि यस्तो राति अब झ्याल खोलेर सुत्यो भने फोहोरको गन्ध आउँछ, सुत्न गन्ध आएर बस्न सकिँदैन। अनि झ्याल लगायो गर्मी छ, उकुस मुकुस भएर बच्चाहरू राति 12-1 बजीसम्म पनि सुत्न सकेको अवस्था छैन।
तपाईँको नानी पढ्ने विद्यालय कुन हो?
यहीँ नजिक मुकुन्देश्वरी मावि हो।
पहिला यता हो?
पहिला यता थियो, अहिले यता छ। यता फोहोरको गन्धले गर्दा विद्यालय नै सञ्चालन हुन नसकेर यता चलाएको विद्यालय अहिले पनि त्यस्तै नै छ, विकराल छ यहाँको अवस्था।
ककनीमा राजधानीको फोहोर व्यवस्थापन हुन थालेको धेरै वर्ष भयो। त्यसै कारणले गर्दा विद्यालयको पढाइको गुणस्तर पनि खस्किँदो क्रममा रहेको स्थानीय अभिभावक बताउँछन्। त्यस स्थानमा तोकिएको दरबन्दीमा शिक्षक भर्ती पनि एक समस्या नै बन्दै गएको छ।
बच्चाहरूलाई यहाँ चाहिँ तपाईँको दिनभरि नाक थुनेर बस्नुपर्ने है, बच्चाहरूलाई ल गनायो हामी यहाँ बस्न सक्दैनौँ भन्ने त्यस्तो त्यस्तो अवस्था। हामीले यहाँबाट स्कुल स्थानान्तरण गऱ्यौँ, अगाडि सार्यौँ अलिकति उतापट्टि जङ्गलको छेउमा ठुलो जङ्गल छ हाम्रो 272 रोपनीको जग्गा, त्यहाँ लगेर जङ्गलको छेउमा हामीले स्कुल त बनायौँ, तर खासै फरक चाहिँ भएन, किनभने हाम्रो यहाँ जति गन्ध थियो त्यहाँ पनि त्यस्तै गन्ध नै हो। म व्यवस्थापन समितिको सदस्य पनि हो यो स्कुलको है। अब तर खासै सुरक्षित अवस्था छैन, बच्चाहरूको भविष्यको सुरक्षित अवस्था छैन।
मुकुन्देश्वरी माध्यमिक विद्यालयमा उनका 2 बालबालिका पढ्छन्। अभिभावक भन्छन्, दुर्गन्धका कारण पढ्ने मनै बनाउँदैनन्। पढाइप्रति स्वेच्छा भन्दा बढी जस्तोसुकै वातावरणमा पनि पढ्नै पर्ने दबावमा छन् यी बालबालिका। कक्षा कोठाभित्र फोहोरको दुर्गन्धका कारण बच्चाहरूले एकछिन पनि ध्यान दिन सक्दैनन्। ध्यान दिन नसक्नु मात्र होइन, कोही बालबालिका त बेहोससम्म भएका छन्।
फोहोर मैलाबाट चाहिँ अति प्रभावित क्षेत्रको रूपमा चाहिँ हाम्रो यस विद्यालय पनि अति प्रभावित क्षेत्रको रूपमा रहेको छ, जहाँ चाहिँ यहाँ बिहान क्लास सुरु हुनुभन्दा पहिल्यैदेखि बच्चा केटाकेटी चाहिँ नाक थुनेर कक्षा कोठाभित्र पस्छन्। त्यसले गर्दा बालबालिकाहरूको पढाइमा चाहिँ असाध्यै असर परेको छ। साथै उनीहरूको स्वास्थ्यमा पनि गम्भीर असर देखा परेको छ। दुर्गन्धले चाहिँ बसिन नसक्नु नै, कुनै दिन त यहाँ बाहिर निस्किन सक्ने अवस्थै हुँदैन। कक्षा कोठाभित्र पनि पुरै नाक थुनेर विद्यार्थी भाइ बहिनीहरू चाहिँ मास्क गरेर नाक थुनेरै बस्छन्, जसले गर्दा पढाइ लगायत उनीहरूको स्वास्थ्यमा पनि विभिन्न किसिमका समस्याहरू चाहिँ सिर्जना भएको छ। नाक थुनेर मुख थुनेर ओहो कसरी बस्ने भनेर पुरा वाक वाक गर्दै बच्चा बाहिर निस्किन्छ, त्यहाँबाट यसरी भमिट गर्दै चाहिँ क्लासबाट बाहिर निस्किन्छ केटाकेटी भएर एब्सेन्ट हुने छ।
पुरै भमिट वाक वाक गर्थ्यो भने हामीलाई बचिन्छौँ अनि बाहिर आउनुहुन्छ है। त्यस्तो त भयो नि, त्यो त धेरै।
यहाँ हाम्रो नर्स म्यामले एक दिनमा 10जना 15जना कम्तीमा पनि औसतमा 10-15 जनालाई चाहिँ यहाँ गरिरहनु भएको हुन्छ। पहिला टाउको दुख्ने, धेरै त टाउको दुख्ने, अनि त्यसपछि घाँटी दुख्ने, त्यस्तो समस्या चाहिँ केटाकेटी, अनि ज्वरो।
अभिभावकसँगै विद्यालयका प्रधानाध्यापक पनि चिन्तित छन् बालबालिकाको स्वास्थ्य अनि भविष्यप्रति।
भनिन्छ, फोहोरको दुर्गन्धको असर बच्चा आमाको पेटमा भएदेखि नै हुन्छ अनि लामो समयसम्म दुर्गन्धित वातावरणमा बस्दा उनीहरूमा शारीरिक र मानसिक दुवै समस्या देखिन्छ। दिनहुँ फोहोरको दुर्गन्धले मानसिक तनाव वृद्धि हुने भएकाले बालबालिकाको भविष्यमै असर पर्ने बताउँछन् मनोविद गोपाल ढकाल।
अझ बच्चाहरू अलिकति सेन्सिटिभ हुने भएकोले, अझ संवेदनशील भएको हुनाले चाहिँ बच्चामा अरूको भन्दा अझ बढी चाहिँ असर पर्न सक्छ।
खासमा।
अब अहिले पछिल्लो समय बालबालिकाको मात्रै कुरा गर्ने हो भने चाहिँ बच्चाहरूमा चाहिँ अलिकति पढाइजन्य समस्या, व्यवहारजन्य समस्या, स्वभावजन्य समस्या भन्छौँ क्या हामी।
हजुर हजुर।
त्यस्ता खालका समस्याहरू चाहिँ अलिकति बढी, कोही पढ्ने मन नगर्ने, स्कुल नजाने होइन, कोही चाहिँ अलिकति जिद्दी गर्ने, रिसाउने, भनेको नटेर्ने, अटेरी हुने होइन, उसको व्यवहारमा पनि अलिकति रिसाहा, त्यस्ता खालका व्यवहारहरू लिएर समस्याहरू लिएर आउनुहुन्छ। अब त्यसको पछाडिको कारण त धेरै हुन सक्छन्। अब बच्चाहरूमा पनि एन्जाइटी हुन्छ, बच्चामा पनि डिप्रेसन हुन्छ होइन, बच्चाहरूमा पनि अन्य समस्याहरू हुन्छन्। त्योभन्दा पनि गम्भीर असर त उसको विकासमा नै गर्छ, मानसिक विकासमै असर गर्छ, स्वभावमै असर गर्छ, दैनिकीमै असर गर्छ होइन, बौद्धिक विकासमा, भाषिक विकासमै असर गर्छ। अघि पनि मैले भने समग्रमा गर्छ।
यो अवस्थामा ककनीका बालबालिकाका संविधान प्रदत्त हकको सुनिश्चितता कसरी हुन्छ होला? उनीहरूले गुणस्तरीय शिक्षा पाउने अधिकार पाए होलान् त? कक्षा कोठाभित्रको किताबसँगै फोहोरको गन्धसँग जुधिरहेका यी बालबालिकामा कस्तो मानसिक विकास होला? गम्भीर सवाल यही छ।
यो रिपोर्ट हेरिसकेपछि आउनुहोस् कुराकानीलाई अगाडि बढाउँ र कुराकानीको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ बाल अधिकार कर्मी तथा अधिवक्ता विष्णु खत्री। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामीले रिपोर्ट हेरिहाल्यौँ होइन, दुर्गन्धित गाविसमा क्षेत्रमा बालबालिकाहरू हुर्किरहेका छन्, पढिरहेका छन्। यसमा यो रिपोर्टमा देखाए जस्तो बालबालिकाको अवस्थालाई कुन लेभलमा राख्न सक्छौँ हामी?
विशेष गरी विभिन्न किसिमका पृष्ठभूमिमा बालबालिकाले हुर्किनु परिरहेको अवस्था, नेपालको चाहे सामाजिक कन्टेक्स्ट हेरौँ, चाहे आर्थिक पृष्ठभूमि हेरौँ, अहिले चाहिँ वातावरणीय विषय चाहिँ अर्को एउटा महत्त्वपूर्ण विषय हो। केही विषयहरू हाम्रा आनीबानी व्यवहारसँग जोडिएका छन्, केही हाम्रो नीति निर्माताहरूले त्यसलाई सही किसिमले सम्बोधन नगरेको कारणले, व्यवस्थापन नगरेको कारणले भएका छन् भने पछिल्लो समय जलवायु परिवर्तनसँग जोडिएका विषयहरू पनि सँगै आएको छ। अहिले यो रिपोर्टमा देखिएको विषय चाहिँ केही यो हाम्रो व्यवस्थापनसँग जोडिएको छ, केही हाम्रो नीतिसँग जोडिएको विषय छ। अब फोहोरको व्यवस्थापन गर्नुपर्ने दायित्व विभिन्न स्थानीय तहहरूसँग पनि रहेको छ र सिङ्गो सङ्घीय सरकारसँग, विशेष गरी काठमाडौँ उपत्यकाको राजधानीको कुरा गर्दा सङ्घीय सरकारसँग पनि जोडिएको छ। यो फोहोरको व्यवस्थापन गर्ने डम्पिङ साइटको योजना बनाउँदै गर्दाखेरि त्यति बेलाका नीति निर्माताले र अहिले व्यवस्थापन गर्ने जिम्मेवारी पाएको काठमाडौँ महानगरपालिका र सङ्घीय सम्बन्धित विभागीय मन्त्रालयले विचार गर्नु कि के पर्छ भने चाहिँ काठमाडौँको फोहोर व्यवस्थापन गर्दै गर्दा, डम्पिङ साइटको प्रयोग गर्दै गर्दा त्यो डम्पिङ साइटको वरिपरि रहेका नागरिकहरूको स्वच्छ वातावरणमा हुर्किन पाउने, स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार खोसिन्छ कि खोसिँदैन भन्ने कुरा सुनिश्चित गर्नुपर्नेछ। त्यो अब हामीलाई अहिले के छ, काठमाडौँमा फोहोर भयो भन्ने मात्रै चिन्ता छ, तर त्यसको व्यवस्थापन गर्दै गर्दा जहाँ हामीले त्यो फोहोरहरूलाई पुर्याउँछौँ, त्यो फोहोर बगेर जाने पानी, त्यो पानीसँग बगेर जाँदा अथवा चाहिँ विभिन्न किसिमले त्यसको चाहिँ दुर्गन्धहरू फैलिँदा त्यो जहाँ डम्पिङ साइट प्रयोग भएको छ अथवा डम्पिङ साइट वरिपरि रहेका छिमेकमा रहेका छिमेकी नागरिकहरूलाई, त्यहाँको समुदायलाई कस्तो असर पर्दछ भन्ने कुराको सुनिश्चित नगरी यहाँको फोहोर व्यवस्थापन मात्रै गर्ने एकहोरो हामीले जुन किसिमको उपायहरू सोचेको छौँ त्यो चाहिँ जायज छैन। नम्बर एक,
भन्नाले अब यो अधिकारको कुरा गर्नु पर्दाखेरि बालबालिकाको स्वच्छ वातावरणमा हुर्कन पाउने अधिकार र गुणस्तरीय शिक्षाको अधिकार जुन छ नि, यो चाहिँ नि सुनिश्चित भएको छ कि छैन, कुन लेभलमा राख्न सक्छौँ ककनीवासीको त्यहाँको बालबालिकाको अवस्था हेर्दा?
यसलाई नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता हेरौँ। नेपालले नागरिकको नागरिक राजनीतिक अधिकार, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारसँगै बाल बालिकाको अधिकारलाई सुनिश्चित गर्न बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि पनि हस्ताक्षर गरेको छ र नियमित प्रतिवेदन पठाइरहेको छ। त्यसै गरी संविधानमा हेर्नु भने संविधानको धारा 39 मा बालबालिकाको समग्र अधिकारहरूको सुनिश्चित गर्ने कुरालाई चाहिँ मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। त्यसै गरी संविधानको धारा 30 मा हेर्नु हो भने वातावरणको अधिकारलाई पनि मौलिक हकको रूपमा राखेको छ। हामी यति संवैधानिक व्यवस्थाहरूमा कानुनमा यति प्रोग्रेसिभ छौँ कि अरू विभिन्न किसिमका कानुनी व्यवस्थाहरू गरेको छौँ। अब यो अहिले जुन कन्टेक्स्ट छ, यो कन्टेक्स्टलाई हेर्ने हो भने त बालबालिकाको आधारभूत अधिकारबाट वञ्चित छन्। त्यहाँ जुन दुर्गन्धहरूको कुराहरू देखाइएको छ, त्यही दुर्गन्ध फैलिएको कारणले चाहिँ बालबालिकाहरू अरू अथवा जोखिममा रहेका गर्भवती महिला, दुध खुवाउने महिलाहरू, बिरामीहरू, ज्येष्ठ नागरिकहरू, बालबालिकासँग अरू विभिन्न किसिमका पृष्ठभूमिका नागरिकहरू पनि जोखिममा रहनु भएको छ। र यो अहिले बालबालिका कन्टेक्स्टमा कुरा गर्दा यही कारणले बालबालिकाले विद्यालय छोड्नुपर्ने, यही कारणले बालबालिकाको पोषणमा असर पर्ने, यही कारणले बालबालिकाको शारीरिक, मानसिक, बौद्धिक विकासमा असर परिरहेको र यही कारणले कतिपय नागरिकहरू चाहिँ बसाइ सर्नु परेको, रोजगारी यो त्यहाँको जुन दुर्गन्धित अवस्था छ त्यसको कारणले चाहिँ रोजगारीका निम्ति गाउँ छोड्नु परेको, घर छोड्नु परेको, त्यो छोड्नु परेको कारणले जबरजस्ती घर छोड्नु परेको कारणले चाहिँ बालबालिकाहरूले चाहिँ अभिभावकहरूको चाहिँ माया अथवा चाहिँ त्यो केयरिङ नपाएको यस्ता थुप्रै खालका कन्टेक्स्टहरू हामीले रिपोर्टमा पनि पायौँ र त्यो कन्टेक्स्ट देखिएको छ। के सम्बन्धमा चाहिँ यो काठमाडौँ महानगरपालिकासँगै चाहिँ विशेष गरी यो एउटा स्थानीय तह अथवा दुईवटा स्थानीय तहसँगै यो राजधानीको विषय हो। राजधानीको विषय भएको कारणले गर्दा काठमाडौँ उपत्यकासँग जोडिएको विषय यो काठमाडौँ महानगरपालिकाको मात्रै फोहोर जाँदैन। त्यहाँ मैले सुनेअनुसार चाहिँ 5-7 वटा अरू स्थानीय तहहरूको पनि फोहोरको व्यवस्थापन गर्नका निम्ति डम्पिङ साइट प्रयोग गरेको छ नि। यो सङ्घीय सरकारको सम्बन्धित विभागीय मन्त्रालयसँग विचार गर्नुपर्ने। अब अर्को विभागीय मन्त्रालय चाहिँ बालबालिका विषयमा हेर्ने चाहिँ जुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय छ, अनि त्यसपछि शिक्षा मन्त्रालय छ। अब विभिन्न पृष्ठभूमिको कारणले अथवा विभिन्न अवस्थाहरूको कारणले बालबालिका शिक्षामा परेको अथवा स्वास्थ्य मन्त्रालय छ, यसरी विभिन्न विभागीय मन्त्रालयले चाहिँ यो अन्तर मन्त्रालय छलफल गरेर के हो त उपयुक्त यसको चाहिँ समाधानको उपाय भन्दा पहिलो त हामीले चाहिँ फोहोरलाई चाहिँ सेग्रिगेसन गर्नु पर्यो, विभाजन गर्नु पर्यो।
हजुर, त्यही त। अब
हामीले जुनसुकै फोहोरलाई पनि के गर्छौँ, डम्पिङ साइटमा पठाइरहेका छौँ। जुन दुर्गन्धित छ, दुर्गन्धित फोहोर भनेको चाहिँ कुहिने फोहोर हो। धेरै कुहिने फोहोरको व्यवस्थापन गरेको भए त्यसले चाहिँ फोहोरबाट मोहोर पनि हुन्थ्यो, त्यसले मल उत्पादन हुन्थ्यो, त्यसले नेपालको उत्पादनलाई के अरे बढाउन सहयोग गर्थ्यो, अनि त्यो डम्पिङ साइट र त्यो वरिपरि रहेको समुदायको स्वास्थ्यमा पनि त्यति ठुलो असर पर्थ्यो। यसरी हामीले फरक तरिकाले सोच्नुपर्छ।
हजुर, अब यो बन्चरे डाँडामा फोहोर फाल्न थालेकै कयौँ वर्ष भइसक्यो होइन। त्यहाँ स्थलगत रिपोर्टिङका क्रममा बालबालिकाहरू विशेष गरेर धेरै बिरामी हुने भइहाल्यो। अब अहिले चाहिँ मानसिक रूपमा के भइसक्यो भने पढ्न जान इच्छा नै नभएको र मानसिक दबाब उनीहरूलाई के छ भने पढ्न चाहिँ पढ्छ तर नाक थुनेरै भए पनि पढ र कोठा बन्दै गरेर भए पनि पढ, यो खालको दबाब त त्यहाँनिर सिर्जना भएकै छ। शारीरिक र मानसिक दबाब उनीहरूलाई त्यो असर उनीहरूले भोगेकै छन्। भन्नाले यो सबभन्दा दोषी चाहिँ नि, सबभन्दा कसुरदार चाहिँ को हो त?
अब यसलाई अलि मैले भनिहालेँ दुईवटा कुरा छ। एउटा त नीति, हामीले नीति बनाउँदा के गरिरहेको छौँ, तत्कालको समाधान अथवा चाहिँ हामीले एक ठाउँको समाधान खोज्दा अर्को ठाउँमा त्यसले के असर पर्दछ भन्ने खालको हामीले विचार गरेको छौँ। संविधानले पनि राज्यका निर्देशक सिद्धान्तमा के भन्दछ भन्दा बालबालिकाको सर्वोत्तम हितलाई ध्यान दिनुपर्दछ भन्छ। आज हामी बालबालिका कन्टेक्स्टमा मात्रै कुरा गर्ने पनि हरेक कुराहरू गर्दा सर्वोत्तम हितलाई ध्यान दिनुपर्छ। त्यसो हो भने हामीले फोहोरको व्यवस्थापन गर्दै गर्दा काठमाडौँ उपत्यका फोहोरलाई चाहिँ बन्चरे डाँडा अथवा अर्को ठाउँमा व्यवस्थापन गर्दै गर्दा त्यो समुदायसँगै बालबालिकाको हामीले सर्वोत्तम हितलाई ध्यान दियौँ कि दिएनौँ भन्दा हामीले दिएनौँ बालबालिकाको। त्यही कारणले उनलाई शारीरिक, मानसिक, बौद्धिक किसिमका विभिन्न किसिमको असरहरू परिरहेको छ। र यस्तो खालको जुन किसिमको अहिले तपाईँले रिपोर्टमा देखाए जस्तो जुन किसिमको चाहिँ मानसिक अथवा बौद्धिक असर परिरहेको छ, नकारात्मक असर, यसको चाहिँ थुप्रै पुस्तासम्म चाहिँ नकारात्मक असर पर्न सक्दछ। यो एउटा पुस्ता मात्रै होइन कि अरू थुप्रै पुस्ताहरू यसको जोखिममा पर्न सक्दछन्। अर्को कुरा चाहिँ यसले थुप्रै खालका जोखिमहरू, विद्यालय ड्रप आउट हुने, अनि विद्यालयमा निरन्तरता नहुने, अनि कतिपय अवस्थाहरूमा चाहिँ उनीहरूको जुन किसिमको चाहिँ लर्निङ एचिभमेन्ट हुने त्यो लर्निङ एचिभमेन्ट नहुने, त्यही कारणले चाहिँ भोलि चाहिँ जुन किसिमको उनीहरूको चाहिँ करियर को सुनिश्चित हुनुपर्ने त्यो करियरहरू सुनिश्चित नहुने लगायतका थुप्रै समस्याहरू हुन्छन्। अब को हो त दोषी भन्नु भन्दा पनि यसको व्यवस्थापन कसरी गर्ने एउटा नीतिगत रूपमा सोच्नु पर्यो। नीतिगत रूपमा हामीले कस्तो खालको नीति बनायौँ भने त्यो नीतिले जहाँको फोहोर हो त्यहाँको फोहोरको पनि व्यवस्थापन हुन्छ र हामीले जहाँ फोहोरको व्यवस्थापन गर्ने डम्पिङ साइट अथवा अरू विकल्पहरू सोचिरहेका हुन्छौँ अथवा सेग्रिगेसन सेन्टरहरू बनाउँछौँ, त्यहाँका जनताहरू, त्यहाँका नागरिकहरू, त्यहाँका जोखिममा रहेका समुदायहरूलाई पनि असर पर्दैन भन्ने कुरा पनि हामीले सुनिश्चित गर्नु पर्यो। अर्को चाहिँ अब पोलिसी पनि हुन्छ, कहिलेकाहीँ पोलिसी नहुन पनि सक्दछ, तर व्यवहारगत कुराहरू चाहिँ हाम्रा आनी बानी व्यवहारका कुरा हुन्। जसले फोहोर उठाउनुहुन्छ, उठाउँदा चाहिँ फोहोर छुट्याएर उठाउनु पर्यो, कुने नकुने अथवा चाहिँ पुनः प्रयोग हुने अथवा चाहिँ हामी फेरि पुनः त्यसलाई चाहिँ बेच्न सक्ने। अहिले हामीले बुझाउन नसकेको नागरिकहरूलाई के हो त भन्दा चाहिँ यदि तिमीले फोहोरलाई विभाजन गरेर जम्मा गर्यो भने त्यसले तिम्रो आम्दानी बढ्न सक्दछ, त्यस रोजगारीको माध्यम हुन सक्दछ। हामीले कति त पैसा आउने चिज पनि फोहोरमा पठाइरहेका छौँ।
यसमा अब निजी फोहोर सञ्चालनकर्ताहरूलाई पनि विशेष प्राविधिक ज्ञानहरू दिन जरुरी पनि देखिन्छ होइन।
एक्ज्याक्टली।
अब यो फोहोरमा कसरी अगाडि बढ्ने त्यो त छुट्टै कुरा भइहाल्यो, व्यवस्थापनको कुरा होइन। विशेष गरेर राज्यबाट नै एउटा ककनीको 1 2 3 वडा नम्बर एकदमै प्रभावित वडा नम्बर पनि हुन् होइन। अब त्यहाँको बासिन्दाहरूलाई विस्थापनै हुनुपर्ने त्यो एउटा बाध्यता छ नि, त्यो सिर्जना गरिएको छ। बालबालिकाको पढ्ने शिक्षण संस्था अन्यन्त्र सार्नुपर्ने अवस्था पनि सिर्जना भएको छ। यो बाध्यकारी जुन लाचारीपनहरू त्यहाँनिर देखिएको छ नि स्थानीय बासिन्दामा अथवा भनौँ बालबालिकामा भनौँ अभिभावकमा भनौँ, यो अवस्था सिर्जना गर्नु त राज्यकै काम हो, यसलाई चाहिँ के भन्नुहुन्छ?
यो त कस्तो भयो भने चाहिँ राज्यले केही कुरा विचार नगर्दा अथवा कुनै चिजको व्यवस्थापन गर्ने क्रममा योजना राम्रो नहुँदा, त्यसको व्यवस्थापन राम्रो नहुँदाखेरि एउटा समुदाय अथवा कुनै ठाउँका नागरिकहरू जबरजस्ती विस्थापित हुनुपर्छ। यो त फोर्स माइग्रेसन भयो। यो त भोलि उनीहरूले चाहेर भएका नि फोर्स माइग्रेसन राज्यका कारणले, राज्यको नीतिको कारणले, राज्यको व्यवस्थापनको कारणले चाहिँ नागरिकहरू जबरजस्ती विस्थापित हुनु परेको छ, जबरजस्ती विद्यालय छोड्नु परेको छ, पानीका मुहानहरू फोहोर भएको छ, त्यो गाउँमा टोलमा दुर्गन्धका कारणले बस्न सक्ने अवस्था भएको छैन। अनि यसका थुप्रै मल्टिपल चाहिँ इम्प्याक्टहरू छ, शारीरिक अवस्था, मानसिक अवस्था, बौद्धिक अवस्थामा त्यसको चाहिँ प्रभाव परेको छ। गर्भवती महिलाहरूलाई सोचौँ, बिरामीहरूलाई सोचौँ, दुध खुवाउने आमाहरूलाई सोचौँ, सानो 2 वर्ष 5 वर्षका बालबालिका सोचौँ, उनीहरूको ग्रोथ कस्तो छ होला, के असर परेको छ होला भनेर हेर्दाखेरि त यो त काली लाग्दो अवस्था छ। र यो अवस्था फेरि आजको मात्रै रहँदैन। यो त जहाँ हामीले डम्पिङ साइटलाई एकदम अव्यवस्थित रूपमा, अझै चाहिँ व्यवस्थित पनि होइन, व्यवस्थित गरेको भए त यो समस्या हुँदैन। अव्यवस्थित रूपमा जुन प्रयोग गरेका छौँ त्यसले त माटो बिगारिरहेको छ, पानीको मुहानहरूलाई त्यसले असर परेको छ, त्यसपछि त्यहाँ अरू थुप्रै खालका समस्याहरू छ। अब यो कन्टेक्समा चाहिँ अब हामीले सोच्नुपर्ने के छ त, अहिले तपाईँले भने जस्तो कन्टेक्समा हुँदा चाहिँ राज्यले तत्कालै यसको व्यवस्थापन के हो त भन्ने हिसाबले अहिले मैले भने जस्तै चाहिँ मुहानदेखि नै त्यसको व्यवस्थापन, फोहोर जहाँबाट उठ्छ उठ्ने मुहानदेखि नै हामीले व्यवस्थापन गर्ने सोच्नु पर्यो। हामीले के अरे डम्पिङ साइटमा गइसकेपछि कसरी व्यवस्थित गर्ने र त्यहाँका नागरिकलाई स्वच्छ वातावरण हुर्किने कसरी सुनिश्चित गर्ने भन्ने मात्रै सोच्यौँ भने सबै फोहोरहरू त्यहाँ पुगिसक्छ, हामी व्यवस्थापन गर्न सक्दैनौँ। तर जति बेला जुन घरबाट हाउसहोल्ड तहमा जहाँबाट हामी फोहोर उठाउँछौँ, उठाउने ठाउँदेखि नै हामीले त्यसलाई छुट्याउने र व्यवस्थित गर्ने सोच्नु पर्यो, नम्बर 1। नम्बर 2, सबै फोहोरहरू डम्पिङ साइटमा पठाउनु पर्दैन। किन पठाउने? पैसा आउने चिजहरूलाई, बेच्ने चिजहरूलाई, आय आर्जन हुने चिजहरूलाई, उद्यम गर्न सक्ने चिजहरूलाई हामी त्यसै लाग्छ। अर्को चाहिँ यसलाई सामाजिक उद्यमशीलतामा जोड्न सक्छौँ। फोहोरको व्यवस्थापन पनि हुन्छ, उद्योग व्यवसाय पनि चल्छ। अनि तपाईँले पनि भन्नुभएको छ थुप्रै निजी क्षेत्रहरू आकर्षित हुन सक्छ। राज्यले पिपिपी मोडेलमा चाहिँ निजी क्षेत्रलाई समेत आकर्षित गरेर निजी क्षेत्रले पैसा कमाउँछ, राज्यको फोहोर व्यवस्थापन हुन्छ। राज्यले को फोहोर व्यवस्थापन भएसँगै निजी क्षेत्रले पैसा कमाएर उसले राज्यलाई ट्याक्स तिर्छ। आखिर फोहोरको व्यवस्थापन भएर राज्यले ट्याक्स पनि प्राप्त गर्छ भने त्यो नराम्रो केही भएन।
त्यो मोडल त एउटा फोहोरबाट मोहरको मोडल।
एक्ज्याक्टली हो। अर्को चाहिँ महत्त्वपूर्ण विषय के हो त भन्दा सङ्घीय सरकारको तर्फबाट र जुन स्थानीय तहहरूले फोहोर व्यवस्थापन गर्ने नाममा बञ्चरे डाँडा अथवा जहाँ चाहिँ फोहोरको डम्पिङ साइटको रूपमा प्रयोग गर्छ उनीहरूले त्यसको केही क्षतिपूर्ति तिर्नुपर्ने दायित्व हुन्छ। मैले मेरो फोहोर, मेरा नागरिकले गरेको फोहोर, मेरो भूगोलमा गरेको फोहोरको मैले कहीँ व्यवस्थापन गरेको छु भने त्यहाँको शिक्षाको लागि, त्यहाँको स्वास्थ्यको लागि, त्यहाँको मानसिक साइकोसोसल वेलबिङको लागि, त्यहाँको महिलाहरूको के अरे हितको लागि अथवा चाहिँ पोषणको लागि अथवा गर्भवती दुध खुवाउने आमाहरू अथवा चाहिँ ज्येष्ठ नागरिकहरूलाई पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्ने र यदि कुनै जोखिमहरू छ भने चाहिँ त्यसलाई सम्बोधन गर्नका निम्ति उपयुक्त एक्सेसिबिलिटीको कुरा होला होइन, अथवा त्यसपछि पहुँचसँगै त्यो क्षमताहरू विकास गर्ने कुरामा चाहिँ सुनिश्चित गर्नुपर्ने छ। त्यो छलफल पनि चलेको थियो होइन, केही चरणमा त्यो क्षतिपूर्ति कसरी गर्ने, जस्तो अब स्वास्थ्यमा, शिक्षामा चाहिँ विभिन्न किसिमको चाहिँ स्किमहरूको चाहिँ कुराहरू पनि सोसल प्रोटेक्सनको पर्सपेक्टिभबाट सोचेको हो। तर अब छलफल हुन्छ, आन्दोलन भएपछि छलफल हुन्छ अनि एउटा एग्रिमेन्टमा पुग्नुहुन्छ, तर त्यो कार्यान्वयन भएको अवस्था छैन।
त्यही हो, अब नेपालमा सुरुवाती चरणमा त्यहाँनिर बञ्चरी डाँडामा अब सिचको ल्यान्डफिल साइट भनौँ, त्यहाँनिर सुरुवाती चरणमा फोहोर फाल्ने बेला त्यहाँ केही मुआब्जाहरू दिएको भए तापनि अब त्यो मुआब्जाले पुगेन, केही समयपछि त त्यो पनि बन्द भयो होइन। त्योभन्दा पनि दीर्घकालीन असर त उनीहरूको स्वास्थ्य हो, स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार, यो यसमा नै असर परिरहेको छ भने पनि हामी अब कसरी त्यो मुआब्जाले त हामीलाई केही पनि पुग्दैन भन्ने खालको प्रतिक्रिया, आक्रोशहरू पनि बाहिर आयो होइन। अब यो राज्यबाट नै एक्लिएको जस्तो पनि देखिन्छ ककनीका बासिन्दाहरू होइन। यस्तो बेलामा चाहिँ नि बालबालिकाको अधिकार जुन छ, अधिकारको अवस्था जुन छ, सवाल जुन छ, त्यो सवालले हाम्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन ऐनहरूलाई चाहिँ कसरी आकृष्ट गर्छ, विशेष गरी दुर्गन्धको विषयमा वातावरण र बालबालिका
यसलाई चाहिँ यसलाई पहिलो त संविधानले स्वच्छ वातावरणमा हुर्किन पाउने, स्वच्छ हावा प्राप्त गर्न पाउने अधिकारलाई चाहिँ संवैधानिक रूपमा सुनिश्चित गरेको छ। यसले यो संवैधानिक मौलिक हक भइसकेपछि हरेक नागरिकले, यहाँ रहेका हरेक नागरिक, नेपाली नागरिकले त्यो अधिकार खोसिएको अवस्थामा चाहिँ न्यायको निम्ति चाहिँ अदालत जान सक्ने अधिकार सुनिश्चित छ। अब ककनीका अथवा त्यो भूगोलका नागरिकहरू उहाँहरू आफै अदालत जानु भएन भने जो सुकै नागरिकहरूले पनि ककनीका नागरिकहरूको चाहिँ यो स्वच्छ वातावरणमा हुर्किन पाउनु अधिकार खोसियो भने अरू जोसुकै नागरिकहरूले पनि अदालतमा चाहिँ आवाज उठाउन सक्ने, न्यायिक लडाइँ लड्न सक्ने अधिकार हुन्छ। यो मौलिक हकको चाहिँ जुनसुकै नागरिकले पनि जुनसुकै नागरिकको हितमा पनि चाहिँ आवाज उठाउन सक्ने के अरे अब अधिकार रहन्छ, पहिलो कुरा। दोस्रो कुरा, त्योसँगै थुप्रै कानुनी व्यवस्था, नीतिगत व्यवस्थाहरू छ यहाँ हामीले पहिला पनि छलफल गरिसकेका छौँ। ती अब जुन नीतिगत व्यवस्थाहरू छन् ती नीतिगत व्यवस्थाहरूलाई कार्यान्वयन गर्नका निम्ति चाहिँ स्थानीय तह, प्रदेश सरकार, किन यो दुइटै ठाउँहरू चाहिँ बागमती प्रदेश अन्तर्गत पर्ने र बागमती प्रदेश सरकारको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसै गरी सङ्घीय मन्त्रालय, अब यो चाहिँ डिफ्रेन्ट विषयहरू जोडिनु भयो। यहाँ चाहिँ वातावरणको विषय मात्रै जोडिएन, यहाँ वातावरणसँगै चाहिँ शिक्षाको कुरा जोडेको छ, स्वास्थ्यको कुरा जोडेको छ, इभन खानेपानीको जुन कुराहरू जोडेको छ। यसरी चाहिँ चार पाँचवटा मन्त्रालयहरूको चाहिँ अन्तर सम्बन्धित विषयहरू भएर चाहिँ अन्तर मन्त्रालय छलफल गर्ने र सहजीकरणको उपाय निकाल्नुपर्छ। र अर्को अहिले मैले भने जस्तै चाहिँ स्रोत सहितको क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ। हामीले क्षतिपूर्तिको अब यसलाई शब्द जे राख्न सक्छौँ, तर जसलाई त्यसले आघात पुगेको छ, जसलाई त्यसले अप्ठ्यारो भएको छ, अथवा यो अवस्था र हामीले जुन किसिमको व्यवस्थाहरू गरिरहेको छ त्यो अवस्था र व्यवस्थाको कारणले जसको शिक्षा, स्वास्थ्य, रोजगारी अथवा चाहिँ दैनिक जीवनमा चाहिँ स्वच्छ वातावरण हुर्किन पाउने अधिकार खोसिएको छ अथवा चाहिँ उहाँलाई अप्ठ्यारो परेको छ भने राज्यको अथवा उचित सोचसहित बजेटसहितको चाहिँ व्यवस्था गरिदिनुपर्ने दायित्व राज्यको छ। अब अहिले अवस्था हेर्दाखेरि चाहिँ एउटा के अरे दुर्गन्धको कारणले विद्यालय चल्न सक्ने अवस्था छैन, विद्यालय चाहिँ विस्थापित हुनुपर्ने अवस्था छ। विद्यालय विस्थापित गर्दाखेरि चाहिँ विद्यालय भवन बन्न सक्ने अवस्था छैन, विद्यालयमा चाहिँ चाहिने आधारभूत संरचना बन्न सक्ने अवस्था छैन। हामीले भने त त्यो त एकदम चाहिँ पीडादायी अवस्था त्यो
हो। अब त्यो विद्यालयमा त शिक्षक दरबन्दी पनि होइन भने जस्तो पाइँदैन
भएको हिसाबले चाहिँ अब त्यो भूगोल र त्यहाँका नागरिकहरूलाई सजिलो हुने गरी जो बढी जोखिममा छ राज्यले त्यहाँ बढी ध्यान दिनु पऱ्यो नि त। त्यो सबैका नागरिकका लागि ध्यान दिनुपर्ने राज्यको दायित्व, तर यो के अरे फोहोर व्यवस्थापनमा जुन किसिमको हामीले अभ्यास गरिरहेका छौँ त्यसको कारणले नागरिकहरू जो बढी जोखिममा छ उनीहरूको शिक्षाको निम्ति, उनीहरूको स्वास्थ्यका निम्ति, उनीहरूको जीविकोपार्जनका निम्ति अथवा उनीहरू जबरजस्ती विस्थापित हुनुपर्ने अवस्था छ भने अब व्यवस्थापनका लागि अथवा चाहिँ त्यहाँ भएका चाहिँ शिक्षा स्वास्थ्यसँग जोडेका संरचनाहरूमा यो व्यवस्थापनले कुनै अब अप्ठ्यारो परेको छ भने त्यो उपयुक्त व्यवस्थापन गर्नका निम्ति राज्यको तर्फबाट चाहिँ स्रोतहरूको व्यवस्थापन सहित चाहिँ आवश्यक ह्युमन रिसोर्सको कुरा होला। अब कतिपय अवस्थामा चाहिँ अब यो नुवाकोट र काठमाडौँ नजिक भएको हिसाबले यहाँ भएका स्थानीय तहहरूमा थुप्रै सेवाहरू छन्, थुप्रै सुविधाहरू छन् भने चाहिँ कतिपय अवस्थामा चाहिँ त्यहाँका नागरिकहरूले यही फोहोर व्यवस्थापन गर्ने क्रममा कुनै सेवा कुनै राज्यबाट प्राप्त गर्नुपर्ने कुराहरू अथवा चाहिँ उनीहरूको जीवनमा कुनै खालको नकारात्मक असर परेको छ भने चाहिँ त्यसको क्षतिपूर्ति स्वरूप त्यस्ता सेवाहरू, त्यस्ता सुविधाहरू हामी चाहिँ काठमाडौँ उपत्यका हामीले चाहिँ फोहोरहरू त्यहाँ बनाउने गर्छौँ। ती स्थानीय तहहरूले आफ्नो स्थानीय तहमा रहेको शिक्षा स्वास्थ्यसँग रहेका सुविधाहरू अथवा रोजगारीसँग रहेका सुविधाहरू अथवा उद्यमशीलता अथवा अरू खालका जीवनसँग जोडिएका कुराहरूमा चाहिँ अवसरहरू सिर्जना गर्न पनि सकिन्छ। अब यसरी हामीले चाहिँ जो बढी जोखिममा छ उसको निम्ति चाहिँ रिसोर्स सहितको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हुन्छ।
अघि तपाईँले पनि भन्नुभयो जस्तो हजुर त अधिवक्ता पनि हुनुहुन्छ होइन, त्यहाँनिर मैले स्वच्छ वातावरणमा जिउन पाउने अधिकार मेरो हनन भयो, त्यसै गरी बालबालिकाको गुणस्तरीय शिक्षा पाउने अधिकार हनन भयो भनेर त्यहाँ मुद्दा हाल्न सकिन्छ अथवा केस लड्न सकिन्छ भनेर भन्नुभयो। त्यहाँ त के अवस्थासम्म छ भने आन्दोलन गर्दाखेरि पनि होइन एक एकजनालाई समातेर सार्वजनिक मुद्दा लगाउने, अनि धेरैजनामाथि चाहिँ त्यस्तो सार्वजनिक मुद्दा पनि लागेको अवस्था पनि देखिएको रहेछ। अब तपाईँले भने जस्तो फेरि हामीले पनि मुद्दा लड्न सक्छौँ भन्ने खालको चासो पनि होला उहाँहरूको, के हुन्छ त्यसमा?
यसो छ, अब राज्य असहिष्णु हुँदैन। राज्यले कुनै कामको व्यवस्थापन गर्दा कहिलेकाहीँ विपदको कारणले अथवा फोहोर व्यवस्थापन गर्ने कारणले, कहिलेकाहीँ पेन्डामिक अथवा यस्ता विभिन्न अवस्थामा त राज्यले केही व्यवस्थापन गर्नका निम्ति केही प्रयासहरू गरेको हुन्छ। अब यो फोहोरको पनि व्यवस्थापन गर्नुपर्ने राज्यसँग दायित्व हो। अब काठमाडौँ उपत्यकाका स्थानीय तहहरू अथवा सङ्घीय सरकारको तर्फबाट होला त्यहाँ चाहिँ व्यवस्थापन गरिएको छ। त्यो व्यवस्थापन गर्ने नाममा एउटा कामको व्यवस्थापन गर्दा कुनै नागरिकलाई असर पर्यो भनेर उसले चाहिँ आफ्नो आवाज बुलन्द गर्छ भने उसलाई सार्वजनिक मुद्दा लगाउने, उसलाई चाहिँ हैरानी गर्ने, उसलाई दुःख दिने उपाय गरेर हामी कहीँ पनि पुग्दैन। यो यसले झन् जनतामा के गर्छ, रिभेन्सको एउटा बदलाको भावना बढ्दछ। राज्यप्रति जहिले पनि बदलाको भावना विकास गर्नु चाहिँ यो हाम्रो समाजको निम्ति पनि राम्रो होइन। यसले चाहिँ हिंसालाई जन्माउँछ, यसले चाहिँ असहिष्णुतालाई जन्माउँछ, यसले चाहिँ भोलि चाहिँ समाजमा अरू अरू खालका विभिन्न किसिमका समस्याहरू जन्माउँछ। अब मलाई कुनै किसिमको असर पर्यो भनेर राज्यसँग आवाज उठाउनु पाउनु त मेरो मौलिक हक हो नि त। आवाज उठाएको कुराहरूमा उहाँले मागे जस्तै हो कि होइन, अथवा चाहिँ उहाँलाई परेको असर चाहिँ उहाँले भने जस्तो हो कि होइन, अथवा चाहिँ त्यो उहाँले जुन भनिरहनु भएको अवस्था छ त्यो कारणले भएको होइन भन्ने कुरा थुप्रै खालका हामीले चाहिँ त्यसलाई हेर्न सक्ने, खोज्न सक्ने, उहाँको चित्त बुझाउन सक्ने उपाय छ। जनता रिसायो भने राज्य रिसाउन पाउँदैन। राज्य जहिले पनि के हो त अभिभावक हो। अभिभावकले के गर्नुपर्छ भन्दा या एक्ज्याक्टली उल्टो भइरहेको छ।
हजुर, तर त्यसको उल्टो भइरहेको।
राज्य रिसाउन पाउँदैन। राज्य भनेको अभिभावक हो। राज्यले जहिले पनि के गर्छ, आफ्ना नागरिकहरूको हितका निम्ति काम गर्ने हो। अब अहिले तपाईँले भने जस्तै चाहिँ अब हामीलाई फोहोरको कारणले, दुर्गन्धको कारणले हाम्रो बालबालिकाको जीवनमा, उनीहरूको शिक्षामा, स्वास्थ्यमा, या महिलाहरूको स्वास्थ्यमा, पोषणमा अथवा चाहिँ गर्भवती महिला, सुत्केरी महिला, ज्येष्ठ नागरिकको स्वास्थ्यमा असर पर्यो भनेर नागरिकले आवाज उठाउँदा अनि चाहिँ सार्वजनिक मुद्दाहरू लगाउने होइन, उनीहरूलाई चाहिँ के अरे रियासतमा राख्ने, पक्रिने, दुःख दिने यो खालको नियत चाहिँ राज्यबाट हुनु हुँदैन। राज्यले त गर्ने के हो त भन्दा चाहिँ जहिले पनि के भन्दा विन विनको सिचुएसनमा लाने हो। विन विनको सिचुएसन कसरी गर्ने भन्दा नागरिकका आधारभूत आवश्यकता के हो, उनीहरूलाई मर्का परेको विषय के हो, समस्या परेको विषय। राज्यसँग त नीति छ, कानुन छ, संरचना छ, बजेट छ, स्रोत छ। अनि राज्यसँग जे छ त्यसको सदुपयोग गर्ने। राज्यले घरबाट लिएर मानौँ यहाँको देशको प्रधानमन्त्री, मन्त्री अथवा चाहिँ के अरे जनप्रतिनिधिहरूले घरबाट लिएर नागरिकहरूको अधिकारको परिपूर्ति गर भनेको होइन। तिमी पदमा छौ, पदमा भएको सँगसँगै तिमीसँग नीति छ, कानुन छ, संरचना छ, कर्मचारी संयन्त्र छ, अनि तिमीसँग स्रोत पनि छ, तिमीले बजेट बनाउन पाउने अधिकार राख्दछौ भने ती बजेटहरू बनाउने बेलामा जोखिममा परेका नागरिकहरू, समस्या परेका नागरिकहरू, विशेष आवश्यकता भएका नागरिकहरू जसलाई चाहिँ विशेष सम्बोधन गर्नुपर्छ, उनीहरूको विशेष सम्बोधन गरेका निम्ति विशेष कार्यक्रम, विशेष बजेट, विशेष नीतिगत व्यवस्था गर भन्न पाउनु, माग्न पाउनु चाहिँ नागरिकको अधिकार हो र राज्य चाहिँ असहिष्णु हुन मिल्दैन। र राज्यले जुन किसिमको यो फोहोरको व्यवस्थापन गर्ने नाममा प्रभावित क्षेत्रका नागरिकहरूलाई दुःख दिने, हैरानी दिने खालको जुन किसिमको व्यवहार पनि गरेको छ भन्ने किसिमको जुन रिपोर्टिङ छ, यो नेपालले अन्तर्राष्ट्रिय स्तरमा जुन प्रतिबद्धताहरू गरेको छ, विभिन्न किसिमका अन्तर्राष्ट्रिय महासन्धिहरूमा, इन्स्ट्रुमेन्टहरूमा नेपालको संविधानले जुन किसिमको मौलिक हकको व्यवस्था गरेको छ र सँगै चाहिँ हामीले जुन कानुनी नीतिगत व्यवस्थाहरू गरेका छौँ त्योसँग मिल्दैन र राज्य चाहिँ जहिले पनि राज्य जवाफदेही हुनुपर्दछ। राज्य आफ्नो जवाफदेहिताबाट भाग्न मिल्दैन।
त्यही त, अब राज्यले गरेको यो काम हेर्दाखेरि त अन्तर्राष्ट्रिय सन्धि सम्झौता पनि ठाडै उल्लङ्घन गरेको पनि पाइन्छ होइन, उसको व्यवहार देख्दाखेरि त। अब विशेष गरेर ककनीवासीहरूले आन्दोलन गर्दाखेरि पनि उनीहरूलाई सार्वजनिक मुद्दा लगाइन्छ। यो विषयहरू आएको धेरै वर्ष पनि भइसक्यो होइन। कुनै पनि स्वतन्त्र कानुन व्यवसाय अथवा कोही पनि अधिवक्ता उहाँहरूको मुद्दा लड्न चाहिँ किन चाहँदैन?
त्यो त कहिलेकाहीँ अब व्यक्तिगत विषय पनि होला विभिन्न अधिकार कर्मीहरूको, अधिवक्ताहरूको, तर कहिलेकाहीँ हामीले हाम्रो संवैधानिक व्यवस्थाहरू, नीतिगत व्यवस्थाहरू अथवा हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता के छ भन्ने खालको सम्बन्धमा हामीले एवारनेसकै तहमा पनि त्यो गर्न सकेको छैनौँ कि, अथवा नेपालमै पनि जो अधिकारकर्मी अथवा हाम्रो अधिवक्ताहरू हुनुहुन्छ उहाँहरूसम्म वातावरणीय अधिकारको विषय यो त्यति ठुलो विषय अथवा चाहिँ यो हाम्रो प्रदूषणबाट के अरे मुक्त भएर के अरे प्रदूषण रहित वातावरणमा हुर्किन पाउने जुन किसिमको हाम्रो अधिकार संवैधानिक रूपमा सुनिश्चित गरेको छ, त्यो विषयमा हामी त्यति धेरै जानकार, हाम्रो संवेदनशीलता नभएर हो कि हामीलाई कहिलेकाहीँ के लाग्छ भन्दा चाहिँ अरू हाम्रो दैनिक देखिने विषयहरू चाहिँ यो महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ। तर अहिले हेर्नुहोस् न, वातावरणको विषय कति महत्त्वपूर्ण बनेर आएको छ, प्रदूषणको विषय कति महत्त्वपूर्ण भएर आएको छ, अहिले जलवायु परिवर्तन र यसले समाजमा पारेका प्रभावहरू कति महत्त्वपूर्ण भएर आएको छन्। अब बिस्तारै यो हाम्रो संवेदनशीलता पनि बढ्दो छ। इभन डिजास्टरको विषय हेर्नुहोस् होइन, विपदको विषय हिजो त्यति धेरै हामीले चासो दिँदैन थियौँ, हामीले दैवी प्रकोप भन्थ्यौँ शब्दै पनि, यो होइन दैवको कारणले यस्तो भयो त, तर आज चाहिँ कतिपय चाहिँ हाम्रो कारणले पनि यस्ता प्रकोपहरू विपदहरू हुँदा रहेछन् भन्ने कुरामा हामी संवेदनशीलता बढ्दैछ। अब यो संवेदनशीलता बढ्दो छ, चाहे हामी विपदको कुरा, वातावरणको कुरा अथवा के अरे प्रदूषणको कुरा अथवा चाहिँ जलवायु परिवर्तन अथवा जलवायु न्यायका कुराहरू गर्दाखेरि संवेदनशीलता बढ्दो छ र आशा गरौँ अब धेरै कानुन व्यवसायीहरूले यस्ता विषयहरूलाई चाहिँ अदालतमा पुर्याउनु हुनेछ, मौलिक हकको कार्यान्वयन गराउने कुरामा उहाँहरू पनि सहयोग हुनेछ। अधिकार कर्मीहरूले नि यस्ता विषयहरूलाई चाहिँ विभिन्न सरकारवालाहरूसँग मिलेर कति न्यायिक लडाइँ होला, कति चाहिँ बाहिर एवारनेसको कुराहरूमा, क्षमता विकास गर्ने कुराहरूमा, समन्वय सञ्जालीकरण गर्ने कुराहरूमा काम गर्नुहुन्छ भन्ने हामी अपेक्षा गरौँ र यो बढ्दो पनि छ।
हजुर, यो ककनीको कुरा गर्नु पर्दाखेरि अभिभावक अनि शिक्षक उहाँहरू त बाल अधिकार सुनिश्चित गर्नको लागि पहिलो खुड्किलो भनौँ न, पहिलो पक्ष हो। तर उहाँहरू आफै पनि लाचार देखिनुहुन्छ होइन, हामीले पनि गर्ने ठाउँ केही पनि छैन भन्नाले उहाँहरूमा पनि अलिकति सचेतनाको कमी हो कि?
उहाँ एउटा त्यो हुनसक्छ, केही सचेतनाको कमी पनि होला। अनि अर्को चाहिँ उहाँहरूको क्षमता विकास गर्ने कुरा राज्यले लगानी गर्नु पर्यो अथवा सरकारहरूलाई लगानी चाहियो उहाँहरूको क्षमता विकास गर्ने कुरामा म केही गर्न चाहन्छु मेरो बालबालिकाहरूको निम्ति अथवा चाहिँ बालबालिकाको निम्ति चाहिँ समय दिन चाहन्छु, लगानी दिन चाहन्छु, तर पर्याप्त त्यो खालको चाहिँ वातावरण छ कि छैन भनेपछि उहाँलाई त्यो खालको क्षमता विकास गर्ने कुरामा राज्यको लगानी आवश्यक छ। र अर्को चाहिँ के हो भने चाहिँ जो आफू जोखिममा हुनुहुन्छ अर्को त्यो जोखिमबाट चाहिँ आफू पहिला चाहिँ बाहिर निस्किने निम्ति प्रयास गरिरहनु भएको हुन्छ। त्यहाँका समुदाय नै अहिलेको यो प्रदूषणको कारणले जोखिममा छ भने चाहिँ आफै जोखिममा भएको कारणले पनि त्यति धेरै बालबालिकाको बारेमा विशेष डेडिकेटेड रूपमा सोच्ने, बालबालिकाको निम्ति विशेष कार्यक्रमहरू बनाउने अथवा एज अ अभिभावक, एज अ टिचर भएर उहाँहरूले पुरा गर्नुपर्ने दायित्व पुरा गर्ने कुरामा कोही त्यो कारणले कमी भएको छ। त्यो बालबालिकासँगै सिङ्गो समाज जोखिममा छ नि, त्यता त त्यो समुदाय नै जोखिममा भएको कारणले हामीले एउटा समग्रमा हेर्नु पर्यो। अनि बालबालिका र विशेष नागरिकहरू जो महिला हुनुहुन्छ, अपाङ्गता भएका ज्येष्ठ नागरिकहरूका निम्ति चाहिँ विशेष प्याकेज सम्बोधन गर्ने काम कार्यक्रमहरू गर्नु पर्यो। अब हजुरले भने जस्तो केही जानकारीको अभाव पनि हुनसक्छ, केही क्षमताहरूमा कमी पनि हुनसक्छ, कहिलेकाहीँ स्रोत साधनहरूको अभाव पनि हुनसक्छ। सँगै चाहिँ अर्को चाहिँ महत्त्वपूर्ण के भन्दा आफू जोखिममा रहेको अवस्थामा उहाँहरूले त्यो खालको आफ्नै परिवार अथवा आफ्नो समुदायका जोखिममा रहेका उमेर समूह अथवा जोखिममा रहेका समुदायका निम्ति त्यति धेरै ध्यान दिन नसकेको अवस्था पनि हुनसक्छ।
ककनीमा कुनै पनि गैर सरकारी संस्था, त्यसै गरी सरकारी संस्थाहरूले काम गरेको अवस्था पनि छैन। वातावरणको हिसाबले, स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले होइन, कुनै पनि संस्था त्यहाँ लागि परेको छैन। यहाँ काम गर्दा हाम्रो नतिजा आउँदैन भन्ने लागेर हो अथवा हाम्रो प्रोजेक्टले फेल खान्छ भनेर हो, के कारणले चाहिँ हुनसक्छ?
त्यस्तो पनि होइन होला। कहिलेकाहीँ के हुन सक्दछ भन्दा चाहिँ अब राज्यको तर्फबाट अथवा चाहिँ गैर सरकारी संस्थाहरू अथवा विकास साझेदारहरूले काम गरिरहेको कन्टेक्समा कहिलेकाहीँ महत्त्वपूर्ण सवाल हुनसक्छ तर ध्यान नपुगिरहेको हुनसक्दछ। कुनै कुनै विषयहरू मिडियामा आइरहेको पनि हुन्छ तर हामीले त्यसलाई त्यति धेरै संवेदनशील रूपमा नसोचेका अथवा हामीले त्यसलाई चाहिँ केही कामहरू नगरिरहेको पनि हुनसक्छ। अब यस्तै प्रयासहरू त यहाँहरूले गर्नुभएको जस्तै प्रयासहरूले यो विषय कति संवेदनशील छ र हामीले यो हेर्दा फोहोरको मात्र विषय अथवा प्रदूषणको विषय मात्र होइन, त यसका मल्टिपल नेगेटिभ इम्प्याक्टहरू छ, नकारात्मक असरहरू परिरहेको छ शिक्षामा, स्वास्थ्यमा, बालबालिकाको समग्र विकासमा होइन, अनि उनीहरूको चाहिँ सर्वोत्तम हितमा। त्यति मात्रै होइन, अब गर्भवती महिला भर्खरै जन्मिएका अथवा जन्मिने साना बालबालिकाहरूको कुराहरू, उनीहरूको ग्रोथमा यस्ता खालका असर परिरहेका छन् भन्ने कुराहरूलाई चाहिँ हामीले अब जति धेरै सरकारवालाहरू, नीति निर्मातासम्म अथवा चाहिँ हजुरले भने जस्तो गैर संस्था अथवा विकास साझेदारसम्म पुर्याउन सक्छौँ, उहाँहरूको पनि ध्यान आकृष्ट हुन सक्छ र आशा गरौँ त्यहाँको आवश्यकता अनुसार राज्यको तर्फबाट अरू विभिन्न सरकारवालाहरूको ध्यान जानेछ। र एउटा महत्त्वपूर्ण विषय चाहिँ उठान गरिदिनु भएको छ। यति ठुलो समस्या छ, यति धेरै मल्टिपल नेगेटिभ इम्प्याक्टहरू परिरहेको छ बालबालिकामा, तर सरकारवालाहरू त्यहाँ पुगिसकेका छैनन्, सरकारवालाको ध्यान पुगेको छैन। यो गम्भीर विषय हो, ध्यान दिनुपर्ने विषय हो र ध्यान पुगोस् भन्ने मेरो पनि सबैसँग आग्रह छ।
अब हामी यसरी छलफल गरिरहँदाखेरि बालबालिकाको अधिकार सुनिश्चितताका लागि कस्ता कदमहरू चालिएदेखि चाहिँ नि के नभए पनि अलिकति आशा जाग्थ्यो कि भन्ने हुन्छ।
पहिलो त यो सङ्घीय सरकारकै तर्फबाट र स्थानीय तहको तर्फबाट पनि बालबालिकामा लगानी चाहिँ बढाउनु पर्यो। हामी होइन, बालबालिकामा अहिले गरेको लगानी चाहिँ हामीले लामो समयसम्म त्यसको प्रतिफलको रूपमा समाजमा सकारात्मक प्रतिफलको रूपमा देख्न सक्दछौँ भने लगानी एउटा रिसोर्स बजेटसहितको कार्यक्रमहरूको व्यवस्था गर्नु पर्यो। दोस्रो चाहिँ स्थानीय तहले, सम्बन्धित स्थानीय तहले चाहिँ अब अहिले यो पोल्युसनको कारणले, प्रदूषणको कारणले चाहिँ बालबालिकामा के के असरहरू परिरहेको छ, मेबी एउटा गहन अध्ययन गऱ्यौँ र त्यो गहन अध्ययनका आधारमा चाहिँ हामीले नीति कार्यक्रम योजना र बजेटहरूमा रिफ्लेक्ट गऱ्यौँ भने त्यसले पनि एउटा योगदान पुग्दछ भन्ने लाग्दछ। अहिले हामीले भन्न त भनिरहेछौँ, वास्तवमा कस्तो खालको असर, कुन तहको असर हो अथवा ती समस्याहरू चाहिँ तत्कालै सम्बोधन गर्ने कति सवालहरू छन्, कतिपय व्यवस्थापकीय पनि हुन सक्छन्, हामीले सानो व्यवस्थापन गर्दा हुनेहरू पनि हुनसक्छ भने कतिपय चाहिँ लङ टर्म राज्यकै तर्फबाट, सङ्घीय सरकारकै तर्फबाट चाहिँ विशेष सम्बोधन गर्नुपर्ने विषयहरू पनि हुन सक्छन्। कतिपय चाहिँ त्यो स्थानीय तहसँगै अरू जोडिएका स्थानीय तहहरूसँग पनि जोडिएका विषयहरू पनि हुन सक्छन्। कति चाहिँ बाइल्याटरल विषयहरू हुन सक्छन्, फोहोर जहाँबाट सङ्कलन हुन्छ र जहाँ हामी पुऱ्याउँछौँ ती दुईवटा स्थानीय तहहरूको चाहिँ बाइल्याटरल व्यवस्थापकीय कुराहरू पनि हुन सक्छन्। त्यो भएको हिसाबले एउटा सङ्घीय तहमा अन्तर मन्त्रालय तहको समन्वय र स्रोतसहितको व्यवस्थापनको कुराहरू छ। अर्को चाहिँ दुईटा यी फोहोर सङ्कलन हुने र फोहोर पुग्ने स्थानीय तहहरूको बाइल्याटरल सहकारी समन्वयको कुरा छ। अर्को चाहिँ अब सम्बन्धित जहाँ हाम्रो चाहिँ यो फोहोरको व्यवस्थापन गर्ने स्थानीय तह छ, त्यो स्थानीय तहमा यो बुझाइको विकास गर्ने र उहाँहरूले त्यो तहको तयारी गर्ने र उहाँहरूले अहिले भने जस्तै चाहिँ तथ्याङ्कसहित र केही त्यसका आधारहरूसहित उहाँहरूले आफ्ना कुराहरू राख्नुभयो भने चाहिँ जहाँबाट फोहोर सङ्कलन हुन्छ अथवा सङ्घीय सरकार विभागीय मन्त्रालय छ उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न सजिलो हुन्छ। अर्को सँगै चाहिँ विभिन्न विद्वत व्यक्तित्वहरू हुन्छ, अनुसन्धान संस्थाहरू हुनुहुन्छ, अनि एकाडेमिक सेमी एकाडेमिक इन्स्टिट्युसनहरू हुनुहुन्छ, जस्तो विश्वविद्यालयहरूमा चाहिँ स्नातकोत्तर अन्त पिएचडीका एमफिलका विद्यार्थीहरूले चाहिँ उहाँहरूले त अध्ययन अनुसन्धान गर्छ, उहाँहरूको पनि ध्यान आकर्षण हुनसक्छ। यस्ता विषयहरू उहाँहरूले आखिर अध्ययन त गर्नैपर्छ। यो अध्ययन गर्ने क्रममा चाहिँ यस्ता रिसर्च साइटहरू छानिदिनु भयो भने चाहिँ यसले एकाडेमिक कन्ट्रिब्युसन पनि गर्छ र त्यहाँका सवालहरूलाई बाहिर ल्याउनका निम्ति पनि मद्दत गर्छ। तर इमिडिएट एक्सन चाहिँ केही चाहियो। यहाँले के अरे रिपोर्टमा पनि देखाइसक्नु पऱ्यो। अहिले आजैको तत्कालै बालबालिकालाई परिरहेको, बालबालिकाहरूले दुर्गन्धको कारणले चाहिँ घरमा बस्न नसक्ने अवस्था, दुर्गन्धको कारणले चाहिँ विद्यालय जान नसक्ने अवस्था, दुर्गन्धित वातावरणको कारणले गर्दा चाहिँ बालबालिका र शारीरिक मानसिक र बौद्धिक जुन किसिमको असर परिरहेको छ त्यसको निम्ति स्थानीय तह होइन, सङ्घीय सरकारको विभागीय मन्त्रालयको ध्यान आकर्षण हुनुपर्छ र तत्काल सम्बोधन गर्नुपर्ने विषय के हो भन्ने कुरा चाहिँ अर्को 3 महिना 6 महिनाको कार्ययोजना बनाएर काम गर्नुपर्छ। नत्र भने चाहिँ बालबालिकाहरू हामीले योजना बनाउँदासम्म, हामीले के अरे अध्ययन गर्दासम्म चाहिँ धेरै बालबालिकाको जीवनमा धेरै खालका असरहरू परिसकेको हुनसक्छ। त्यही भएर यसलाई सर्टटर्म तत्काल सम्बोधन गर्नुपर्ने कुरा के हो, अध्ययन अनुसन्धान गरेर लङ टर्म प्लान गर्नुपर्ने कुरा के हो र पहिलाका कमिटमेन्ट के हो। अर्को चाहिँ बिर्सिन नहुने कुरा चाहिँ त्यहाँका नागरिकसँग काठमाडौँ महानगरपालिका, यहाँ जुन फोहोर सङ्कलन गरिने स्थानीय तहहरू, सङ्घीय सरकार, विभागीय मन्त्रालयहरूले चाहिँ गरेको प्रतिबद्धता के हो, कमिटमेन्ट के हो, हामीले ती नागरिकहरूलाई दिनुपर्ने तिर्नुपर्ने क्षतिपूर्ति के हो, होइन, त्यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ र त्यो पुरा गर्नुपर्छ। कमिटमेन्ट गर्दै जाने, सम्झौता गर्दै जाने, कागजहरूमा हामी पुरा गर्छौँ भन्ने आन्दोलन बेलामा, तर चाहिँ फेरि पछि आन्दोलन सकिएपछि उल्टै नागरिकहरूलाई चाहिँ सार्वजनिक मुद्दाहरू लगाउने, नागरिकहरूलाई दुःख दिने अनि बालबालिका विद्यालय जान नसक्ने अवस्था हुने, स्वास्थ्य केन्द्रमा चाहिँ उपचार गर्न नसक्ने अवस्था हुने, दुर्गन्धको कारणले अथवा चाहिँ प्रदूषणको कारणले यो खालको अवस्था गर्नु हुँदैन। र फाइनली मेरो एउटा के सुझाव छ भने चाहिँ त्यहाँका नागरिकहरूलाई अब जुन किसिमको असरहरू परिरहेको छ र नागरिकहरूले जुन किसिमको समस्याहरू छ भन्नुभएको छ, अब भोकल चाहिँ हुनैपर्छ। भोकल चाहिँ आफ्नो सवालमा चाहिँ जसको सवाल उसको नेतृत्व भन्छ। हुन त धेरै वर्षदेखि उहाँहरूले चाहिँ आवाज उठाइरहनु भएको छ, त्यो कुरालाई बाहिर ल्याइरहनु भएको छ। अब नेपालीमा उखान छ होइन, बोल्यो भने चाहिँ सुन्नेहरू धेरै हुन्छन्, बोलेन भने त फेरि अरूले पनि बोलिदिँदा त हुन्छ, अब बोल्छन्, तर अब अरूले बोलिदिएला भनेर हामीले वेट गऱ्यौँ भने चाहिँ कहिलेकाहीँ त्यो ढिलो पनि हुनसक्छ। त त्यहाँ परेको असर प्रभावसहित चाहिँ एभिडेन्ससहित चाहिँ यहाँहरूले जति धेरै भोकल हुनुभयो त्यति धेरै चाहिँ सवालहरूको सम्बोधन हुने पनि सम्भावना रहन्छ। र थुप्रै यस्तो विषयहरूमा चाहिँ सरकारवालाहरूसँग हामी समन्वय गर्छौँ, सहकार्य गर्न सक्छौँ र यसलाई चाहिँ एउटा बृहत अभियानको रूपमा चाहिँ यस्ता व्यवस्थापनहरू जुन गर्नै पर्ने त हो, तर गर्ने नाममा जुन जोखिममा परेका नागरिकहरू हुनुहुन्छ उनीहरूको अधिकार सुनिश्चित गर्ने क्रममा चाहिँ राज्यको तर्फबाट चाहिँ जुन व्यवस्था हुने, जुन हेलचेक्राइ हुने कुराहरू छ, यो व्यवस्था हेलचेक्राइ गर्नु हुँदैन भन्ने कुराहरूलाई पनि स्थापित गर्नुपर्नेछ। यो समस्या यहाँको मात्रै होइन, भोलि यस्तो समस्या अरू थुप्रै, हामी त अर्बनाइजेसन सहरीकरण बढ्दैछ भने यस्तो समस्याहरू हामीले जुन यहाँ काठमाडौँको फोहोर व्यवस्थापन देखेका छौँ, यहाँ व्यवस्थापनमा हामीले ध्यान दिएन भने त्यो धेरै जिल्लाहरूमा, धेरै सहरहरूमा देखिन्छ र धेरै सहरहरूको त अहिले फोहोरहरू नदीमा फाल्ने अथवा चाहिँ फोहोरको व्यवस्थापन एकदम अव्यवस्थित तरिकाले गर्ने समस्याहरू अरू ठाउँहरूमा देखिसकेको छ। र यहाँको सिकाइ राम्रो भयो भने त्यो असल सिकाइ चाहिँ अरू थुप्रै जिल्लाहरूमा, थुप्रै सहरहरूमा पनि काम लाग्दछ।
हस्, यहाँको समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यो समयको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आजको कार्यक्रम अधिकारको समय यति नै। अर्को साता फेरि नयाँ विषयका साथ आउने नै छौँ। नमस्कार।